बिमल गुरुङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। बिमल गुरुङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। बिमल गुरुङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
शाखा प्रशाखामा हाम्रो शाखा कमिटी प्रशाखा कमिटीहरू निर्माण हुँदै जान्छ, हैन? तपाईहरुले सांगठनिक सचिवसँग सम्पर्क राखिदिनुहोस्। म त्यो विषयवस्तुलाई लिएर समष्टि समितिको सम्पूर्ण पदाधिकारीहरूसँग जानकारी गराउन सकौँ, ताकि भोलि काम गरेर जाँदाखेरि कुनै प्रकारको असुविधा नआओस्। र सिस्टम बाई सिस्टमले काम गरेर गयो भने के हुन्छ, जम्मैले एउटै भार बोक्नुपर्ने, जम्मैले एउटै लोड बोक्नुपर्ने अवस्था आउँदैन र जम्मैले पार्टीमा एउटै मान्छेले जम्मै भारहरू बोकेर काम गर्नु पर्यो भनेदेखि कतिपय ठाउँमा गल्ती पनि भएर जान्छ। र त्यो कारणले गर्दाखेरि तपाईहरुको जतिवटा शाखा प्रशाखाहरू गठन
भनेको र उहाँहरूलाई यहाँ अगाडि बोलाउँदैछु। यसको मतलब यो होइन कि अरूलाई मैले सम्मान दिइनँ, त्यो नसोच्नुहोस् है। किन भन्दाखेरि अब धेरै कुरोलाई अलिकति ध्यानमा राख्नुपर्छ र कृपया तपाईँहरू यता अलिकति आइदिनु भए चाहिँ राम्रो हुन्थ्यो। छोडिएन, विशेष गरेर हाम्रो कमिटीमा एक्जिक्युटिभ मेम्बर पनि कमिटीमा त्यतिकै उहाँको स्थान छ। त्यसको अर्थ यो होइन कि मैले उहाँहरूलाई अपमान गरेँ भन्ने नसोचिदिने है। र अलिकति सबैले आज सबैजना भेला भएको बेलामा चिनी पनि राख्ने अब होइन, यहाँनिर भाइस प्रेसिडेन्ट एसटी सेक्रेटरीहरू हुने हुन्छ के हुन्छ अब है, सबैलाई थाहै छ। र आज विशेष गरी म तपाईँहरूलाई दुई तिनवटा कुरा राख्छु। एउटा चाहिँ मेन कुरो के हो भन्दाखेरि, मुख्य कुरो विषय चाहिँ के हो भने, हामी अस्ति अचानक कलकत्ता जाने हामीलाई माथिबाट एउटा खबर आइजानुपर्ने र त्यसमा केवल प्रेसिडेन्ट, सेक्रेटरी, समष्टि कमिटी अनि कोअर्डिनेटर, युवा मोर्चा साथै तर एउटा खास कुरो के हो भन्दाखेरि चाहिँ हामीलाई के बताइयो भने बीजेपीसँग हाम्रो किन सम्बन्ध विच्छेद भयो, बीजेपीलाई किन छोड्नु पर्यो, त्यो कुराहरू हामीलाई बताउनु भयो। र यो कुरो म अहिले यहाँनिर त्यो कुरा चाहिँ विशेष गरी खुलस्त म पार्दिनँ है, तर हामीलाई जुन चाहिँ इन्स्ट्रक्सन आएको छ कुन प्रकारले काम गर्नुपर्ने, के के गर्नुपर्ने कुरोहरू छ, त्यो कुरो चाहिँ तपाईँहरूलाई बताउँछु है। र बीजेपीसँग उयो भएर अहिले टिएमसीसँग गठबन्धन गरेको जुन चाहिँ कतिवटा म त्यसलाई अब के भन्नु रणनीतिहरू छ, अब त्यो कुरो यहाँ खुलस्त पार्नु अलिकति मिल्दैन है। त्यस कारणले म त्यो कुरो तपाईँहरूलाई म आज बताउन सक्दिनँ। र अब 6 तारिक अध्यक्ष आफै आउनु हुँदैछ, सिलगढीमा ठुलो एउटा जनसभा हुँदैछ है, त्यसमा हामी सबैजना नै जानेछौँ। त्यसको प्रबन्ध पनि हामी आज समष्टि कमिटी अलिकति यहाँ बसेर सरसल्लाह गर्नेछौँ। र त्यसै दिन तपाईँ र विशेष आज गोरुबथान टिचर्स नगर समष्टि जोन 1 को गोर्खा जनमुक्ति मोर्चाको पार्टी अफिसको उद्घाटनको कार्यक्रम थियो। जसमा धेरै मात्रामा हाम्रा कार्यकर्ताहरू आज उपस्थित भइदिए है। र अब हामीलाई आफ्नो पार्टीको कार्यक्रमहरू गर्ने एकदमै सुविधा यहाँ हुने भएर हामीले धेरै असुविधा भइरहेको थियो र आजदेखिको हाम्रो त्यो असुविधाहरू हुने छैन। र हामीले अहिलेसम्मको कार्यक्रमहरू के के कार्यक्रममा भयो त्यस विषयमा हामीले हाम्रो अझै नयाँ जति पनि हामीसँग जोडिएका कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामीले जानकारी गरायौँ आज है। र यो तपाईँको यो च्यानलका मार्फत म एक सबै हाम्रा गोरुबथान टिचर्स समष्टिका गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष बिमल गुरुङ है, राष्ट्रिय अध्यक्ष बिमल गुरुङज्यूलाई पर्खिरहने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म एउटा कुरो के भन्छु भन्दाखेरि चाहिँ अब पर्खिने समय गयो, अब धेर नपर्ख्यौँ। अब जति पर्खिनु थियो, जति भाग्नु थियो, जति लुक्नु थियो है, जति डराउनु थियो, समय गयो अब। र अब हामी खुल्ला मैदानमा आएर पार्टीको निम्ति हामीले काम गर्नुपर्नेछ है। र हाम्रो अध्यक्षको लागि हामीले अध्यक्षको हात बलियो बनाउनु पर्नेछ र उहाँले लिएको निर्णयलाई हामीले साकार बनाउनु पर्नेछ है। र भविष्यमा गएर हाम्रो जो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँ हाम्रो जुन 43 नम्बर समष्टि उहाँहरूको निम्ति हामीले काम गर्नु छ है। र सबैलाई हामी भन्छौँ, अब नपर्खिनुहोस्, अब आउनुहोस्, अगाडि आउनुहोस्। सबै मिलेर हामीले एउटा नयाँ एउटा उदाहरण यहाँ जुन राजनीतिको एउटा छ, हामीले एउटा नयाँ राजनीति हामीले यहाँनिर गर्नुपर्छ। पहिलाको जस्तो पुरानो राजनीति हामीले गर्नु हुँदैन है। र हामीले नयाँ राजनीति गर्नुपर्छ। हामीले राम्रो सोच र राम्रो विचार लिएर अघि बढ्नुपर्नेछ। र सबैलाई आउनुहोस्, हामी एकमुष्ट भएर हामीले कार्यक्रमहरू गरौँ है, पार्टीलाई अघि सारौँ र भविष्यको निम्ति हामीले हाम्रो भावी सन्तानको लागि हामीले राम्रो काम गरौँ। सबैलाई यही नै म आह्वान गर्दछु। धन्यवाद।
Press the bell icon on the YouTube app and never miss another update.